एकीकृत भएका राजावादी शक्तिहरूले आन्दोलन थालेको झन्डै एक हप्ता पुरा भइसकेको छ। पहिलो चरणको सम्पन्न भएको यस आन्दोलनको समीक्षा स्वरूप आज धुम्बाराहीमा समीक्षा बैठक आह्वान गरिएको थियो। तैपनि यस बैठकमा उपस्थित भएका अधिकांश राजावादी शक्तिहरू, विशेष गरी जनआन्दोलन परिचालन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा र शिवशक्ति नेपाल, त्यसै गरी राष्ट्रिय हिन्दू सङ्गठनका प्रतिनिधिहरूको सहभागितामा आज भएको यस समीक्षा बैठकले पूर्णता भने पाउन सकेन।
यस्तो भार बहिनी भन्दा पनि अलिकति मिसकम्युनिकेसन भयो हो। हुनुपर्ने चाहिँ जति पनि हामी अब 44-45वटा अभियन्ताहरू र दलहरू मिलेर गरेको अहिले संयुक्त आन्दोलनमा त्यो उहाँहरूसँग पहिले चाहिँ चिठी पत्रचार गरेर है समीक्षा बैठक भएपछि अनि पत्रकार सम्मेलन चाहिँ यति बजे भनेर उहाँहरूले त्यो अनुसारको प्लान गरिदिनु भएको भए बेटर हुन्थ्यो। तर यहाँ चाहिँ के भयो, मिक्स म्याक्स जस्तो भयो क्या, अलिकति कहीँ म्यानेजमेन्ट कम टिम चाहिँ अलिकति चुकेको हो कि जस्तो लाग्यो, नभए त स्मुथली गइरहेको थियो, एक्कासी के भयो होइन, प्रोग्राम चाहिँ अलिकति ऊ भयो क्या।
समस्या सहितको समीक्षाको थियो। त्यो समीक्षा के हाम्रो छैटौँ दिनसम्मको जुन आन्दोलन थियो नि, जनआन्दोलनको समीक्षा बैठक थियो। त्यसमा समीक्षा बैठकमा सीमित वर्ग एउटा चाहिँ जिम्मेवार वर्ग बसेर समीक्षा गर्नु पर्थ्यो। त्यहाँ चाहिँ नि अब अलि सबैले चाहिँ नि बोलाइदिएर त्यहाँ अलिक भिडभाड गराइदिएर र तपाईँहरू जस्तो पत्रकार मित्रहरूको बढी त्यहाँ सहभागिता भएपछि समीक्षा बैठक हुन सकेन। त्यहाँ त एउटा कस्तो भने कोण सभा जस्तो तपाईँको त्यो भाषणबाजीहरू मात्रै भयो। तर यहाँ खोजिएको थियो एउटा, तर त्यहाँ पायो एउटा। त्यस कारणले गर्दाखेरि यो आजको दिनलाई समस्या हो, तर यो खास सानो समस्या हो, ठुलो समस्या होइन। हाम्रो आन्दोलन तपाईँको निरन्तर जारी नै रहन्छ।
होइन, यस्तो भयो, समीक्षा बैठक भनेर अब सबैलाई देशभरिबाट आन्दोलनमा आएका सबै दाजुभाइ दिदीबहिनीलाई बोलाइयो, मेन कमिटी मात्रै बसेर गरेर निर्णय मात्रै सुनाउनु पर्थ्यो। त्यसमा अलिकता अलि अपरिपक्व भयो होइन। अब सबै आएको ठाउँमा सबैले बोल्न खोज्ने, सबैले राय दिन खोज्ने, हल्ला गर्ने, यो भएन त्यो भएन, अर्काले बोले भएन भन्ने, अब म बोल्छु भन्ने गर्दा अब धेरैजना भएको ठाउँमा धेरै हल्ला भएपछि यस्तो भयो। त्यही भएको हुन चाहिँ त्यो भएको नराम्रो उद्देश्य चाहिँ होइन, तर सबै त्यही भयो क्या। मान्छे धेरै भयो, सबैले बोल्न खोज्यो, सबैकोले सबैको कुरा राम्रो लागेन, आफ्नो कुरा भन्ने गर्यो, त्यो भएपछि त्यो भएको हो।
यसको विषयमा के हो भने अहिले हाम्रो देशमा जुन गणतान्त्रिक सरकार चलेको छ त्यो जनताले गणतन्त्र भनेको आभास कुनै पनि क्षेत्रबाट गर्न सकेको छैन। गणतन्त्र भनेको के हो भन्ने आम जनताले बुझेको छैन। दुई चारजना नेता कार्यकर्ता जसले कार्यकर्ताहरूले बुझेका छन्, तर उनीहरूको लागि आफ्नो आसेपासे जुन किसिमको चलिरहेछ त्यसको वितृष्णा, जो गरिबले घरमा खानालाई एउटा एक बिहान काम गरेर बेलुका खानाको लागि पनि जुटाउन सकेका छैन, त्यो गरिबको लागि यो आन्दोलनको युवा केटाहरूले चाहिँ आन्दोलनलाई अझ सशक्त रूपमा र अझ बढी जनतालाई चाहिँ रोडमा सडकमा उतार्न सक्नुपर्छ भन्ने आवाज बलियो गरेर अहिले यहाँ ठुलो आवाज उठाइरहेका छन्। यो चाहिँ सरकार गैर जिम्मेवार सरकार भएर युवा केटालाई चाहिँ आक्रोशित गराएर यो व्यवस्था ढाल्ने खेलमा आफै लागिरहेको कुरा छ भन्ने कुरा चाहिँ अहिले यहाँ प्रमाणित भएको छ। यसमा नेतृत्ववर्ग युवा वर्गहरूमा त्यस्तो वितृष्णा केही पनि होइन। युवा नेतृत्व वर्गले चाहिँ संयम भएर शान्त भएर आन्दोलनलाई अगाडि बढाउनु पर्छ भनेर भन्दै राख्नु भएको छ भनेपछि युवाहरूले चाहिँ के भन्नुभएको छ भनेपछि जनताको आवाजलाई चाहिँ जनता गरिब दुखी पीडित अनि राज्यले चाहिँ जनतासँग गरेको व्यापारको खण्डन गर्नको लागि अहिले नै तुरन्तै एक घन्टा होस् या दुई घन्टा होस् या फेरि एक दिन होस् एक हप्ताभित्र चाहिँ यो व्यवस्था ढाल्नको लागि भनेर आफ्नो नेताजीहरूलाई, हाम्रो सम्पूर्ण नेताजीहरूलाई चाहिँ आक्रोश व्यक्त गरेको कुरा मात्रै हो। यसलाई चाहिँ अन्यथा लिनु पर्दैन।
अब यो खास अब यसमा अब यो नेतृत्व वर्गहरूमा अलिकति कोअर्डिनेसनको कमी र अलिकति आपसी समन्वयको कमी भएको चाहिँ पाइयो आजको उसमा होइन। तर अब आन्दोलन त जुन यो आन्दोलनको एउटा ओभरअलमा एउटा एजेन्डा छ, ओभरअलमा एउटा मिसन छ, त्यो मिसन त जारी नै रहन्छ। त्यसमा अब यो आजको यो सानोतिनो काचाकुचुकले त्यो मिसनलाई चाहिँ त्यति साह्रो असर पार्ला जस्तो मलाई लाग्दैन।
सफल पार्ने, कसरी यो व्यवस्था पल्टाउने, कसरी हामीले हाम्रो उद्देश्य पुरा गर्ने भन्नेसँग सम्बन्धित छ। अब यस्तो चाहिँ मान्छेहरू धेरै छन्, धेरै मान्छे हुँदाखेरि कोही छुट्छन्, कोही केही हुन्छन् होइन, त्यो कारणले गर्दा सबैलाई समेट्न नसकेको होला। तर यसमा जतिले पनि अब हामी समेटिएनौँ बोल्नलाई भन्ने कुरा जुन गुनासो गर्नुभयो त्यो चाहिँ उहाँहरूमा चाहिँ अब मैले कता कता अलिकति गलत देखेँ, किनभने बोलेर मात्र हुँदैन।
तर लिखित रूपमा चाहिँ आफ्ना सुझावहरू राख्नलाई भनेर चाहिँ एउटा भनिएको चाहिँ थियो। त्यसमा मैले पनि मेरो भनाइहरू लिखित रूपमा लेखेर दिएको थिएँ। तर पहिले नै अब यस्तो भयो, भए पछाडि अब यसमा त अब के भन्न सकिन्छ मान्छेहरूले।
आजको यस समीक्षा बैठकबाट चाहिँ युवाहरूको केही कमी कमजोरीहरू थाहा पत्ता पाएको र त्यसले आगामी दिनहरूमा चाहिँ समाधान गर्दै जानका लागि सहज हुने र आन्दोलन जुन राजसंस्था पुनर्स्थापनाको मागसहितको आन्दोलन छ यसले चाहिँ एउटा उचाइ लिने र त्यो आफ्ना मागहरू अन्त्यमा आएर युवाहरूकै सक्रियतामा चाहिँ पुरा हुने विश्वास लिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।